दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी दिनभरि कहाँ के हुँदैछ, बाढी पहिरो परिरहेको छ, जेनजीले कस्तो खालको निर्णय गरेको छ, यी र यस्तै सम्पूर्ण विषयका साथ उपस्थिति भएका छौँ। कृपया रहनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। आज हामीले दिनभरका समाचारहरू पनि बताउनेछौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले हामीसँग जोडिन नबिर्सनुहोला। हामीसँग जोडिनको लागि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। गङ्गा दाहालको घरमा मृत भेटिएका व्यक्ति काभ्रेका बासिन्दा भएको पुष्टि। झापामा एक व्यक्तिको हत्या। संसद विघटनबारे रासपाका सांसदहरूको दुई थरी कुरा। यति बेला राष्ट्रपतिले प्रधान सेनापतिलाई भने राजीनामा दिन्न, मलाई बरु मारिदिनुहोस्, गोली ठोक्नुहोस्। नयाँ सरकार गठनका लागि राष्ट्रपति र जेनजी बीच वार्ता हुँदै मुस्ताङमा पनि यति बेला अपहरण भइसकेको छ। अब त्यहाँको अवस्था पनि शान्ति प्रक्रियामा आइसकेको छ। नयाँ सरकार गठन संविधानभित्र कि बाहिर, यसबारेमा पनि आजको समाचारमा हामीले चर्चा गर्नेछौँ। प्रदर्शनमा ज्यान गुमाउनेको सङ्ख्या 35 नाघिसक्यो, 247 जना घाइते, उपचार चलिरहेको छ। पूर्व प्रधानमन्त्री खनालकी धर्मपत्नी चित्रकलाको स्वास्थ्यमा अलिकति सुधार आएको छ। काली गण्डकी करिडोर यति बेला सडक अवरुद्ध भएको छ। रातभरि र अहिलेसम्म परिरहेको पानीले विभिन्न यति बेला सडक खण्डहरू बन्द गरेको छ। मेला पर्व नजिकिएसँगै यति बेला बाढी पहिरो आएर बाटोहरू बन्द गरेको छ भने देशमा अशान्ति मचिरहेको छ। 11,505 कैदीबन्दी फरार, कारागार र हिरासत भने खाली देखिएको छ। काभ्रेका विभिन्न सरकारी संस्थाहरू पनि आजसम्म आगोलागी भइसकेको छ। रामेछाप कारागारमा गोली चल्दा 3 जनाको मृत्यु, 14 जना घाइते भइसकेका छन्। जेनजी समूह र सेनाबीच आज पनि वार्ता हुने भनिएको छ, तर पनि के हुन्छ भन्ने कुरा अहिलेसम्म ठोस निर्णय आउन सकिरहेको छैन। जेनजीले सुशीला कार्कीलाई बनाउने कि यति बेला प्रधानमन्त्री हर्क साम्पाङलाई वा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई बनाउने विषय भन्नेमा पनि आज छलफल चलिरहेको छ। यी र यस्तै सन्दर्भका साथ उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुनेछ भने अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबरबाट। संसद विघटनबारे रासपा सांसदहरूको दुई थरी कुरा। प्रतिनिधि सभाबाट सामूहिक राजीनामाको घोषणा गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद विघटनको सन्दर्भमा भने मत बाजिसकेको छ। रासपा सांसद डाक्टर तोसीमा कार्कीले अविलम्बन संसद विघटनको माग गरेकी छन्। सविता गौतमले भनेकी छन्, अर्को मत आउनु पर्दछ। 2 वर्षसम्मको संसदीय अभ्यासले सिकाएको कुरा अहिलेको वर्तमान संविधानले स्थिर सरकार दिन सक्दैन र जनताको धज्जी उडाउने गरी सरकारमा गठबन्धनका खेलहरू मात्र चलिरहन्छन्। त्यसैले पार्टी बहुमत ल्याउन सक्ने वातावरण बनाउँदै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउने र प्रदेश सरकार खारेज गर्ने हिम्मत अब राख्नु पर्दछ। सामाजिक सञ्जाल मार्फत डाक्टर तोसीमा कार्कीले यस्तो तर्क दिएकी छन्। लोकतन्त्रलाई थप उन्नत बनाउनको लागि अरू थुप्रै संशोधनहरू आवश्यक रहेकाले उनले बताएकी छिन् कि त्यसैले नेपालीको परिमार्जित नयाँ संविधानको रूपमा अघि लैजान सके राम्रो हुने उनको भनाइ छ। त्यसैले पनि अब ढिला नगरी यो संसद विघटन गर्नुपर्दछ। त्यसपछि अन्तरिम सरकारले परिमार्जित नयाँ नेपालको संविधान अनुसार चुनाव गराएर जनताको शिरबाट अब बनाउनु पर्दछ। जनताले चाहे अनुसार र जेनजीले चाहे अनुसारको सरकार बनाउनु पर्ने तोसीमा कार्कीको भनाइ छ। डाक्टर तोसीमा कार्की ललितपुर 3 बाट प्रत्यक्ष निर्वाचित पनि हुन्। तर काठमाडौँ 2 बाट निर्वाचित सांसद सविता गौतमले भने संसद विघटन हुँदा नेपाली जनतामा निहित रहेको सार्वभौमता सत्ता र राजकीय सत्ता सङ्कट पर्ने पनि बताएकी छन्। उनले कानुन बनाउँदै भ्रष्टाचारीलाई दण्डित गर्न सकिने भन्दै जनताको सर्वोच्च सङ्कटमा पार्ने गरी संसद विघटनतर्फ मुलुकलाई लैजान नहुने उनको मत छ। भ्रष्टाचारीको विरुद्ध म जति कटिबद्ध छु, नेपालीको यो व्यवस्था बचाउन पनि त्यति नै कटिबद्ध छु। नेताहरू पो भ्रष्ट भएका हुन्। सही मान्छे जनताको निर्वाचित गरेर पठायो भने कानुन बनाएर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा लिएर तिनलाई कारबाही गर्न सकिन्छ, तिनीहरूको सम्पत्तिहरू राष्ट्रियकरण गर्न सकिन्छ र सबै नेपाली जनताको सही मान्छे निर्वाचन गरेर पठाउन पनि जरुरी छ। यो जनताको सर्वोच्च कायम हुन्जेलसम्म मात्रै सम्भव छ। फेरि जनताको सर्वोच्च कायम राख्ने भनेको नेपालीको संसद यो विघटन गर्न पाइँदैन। जनताको सर्वोत्तम कायम राख्ने संस्था विघटन हुनु भनेको जनताको सर्वोत्तम सङ्कट पर्नु हो, देशको सर्वोत्तम सङ्कट हुनु हो र नेपाली जनतामा निहित रहेको सार्वभौमता सत्ता र राजकीय सत्ता सङ्कटमा हुनु हो। जुन संविधानमा लेखिएको छ त्यो नै सङ्कटमा हुनु हो। संसद विघटन हुनु चाहिँ स्वीकार्य छैन। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत अडियो भिडियो मार्फत जानकारी दिएकी छिन्। नयाँ सरकार बनाउन सहजीकरण गरिरहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि संसद विघटनको माग गरेका छन्। सम्माननीय राष्ट्रपतिज्यू, जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न र अन्तरिम सरकारको गठन र संसदको विघटन अविलम्ब गर्नु हो, उनले भनेका छन्। बुधबार पनि यही पोस्ट गरेका छन् भने आज बिहान बिहार पनि यही पोस्ट आएको छ। संसद विघटन गर्नुपर्ने माग जेनजीहरूको भर्चुअल संवाद पनि उठेको छ। आन्दोलनको बहाना गरेर अब जेनजीहरूले होइन, जेनजीहरूले नै देशको विकास गर्नुपर्ने र देशको नेतृत्व गर्नुपर्नेको समेत यति बेला चर्चा चलिसकेको छ। जेनजीका समूहहरू सदस्यले नागरिक सर्वोत्तम कायम राख्न, शून्यताको स्थिति देशलाई लैजान र संविधानको रक्षाका लागि पनि संसद विघटनको यात्रा तय गर्न नहुने धारणा राखेका छन्। यद्यपि यस विषयमा उनी भने अहिलेसम्म निष्कर्षमा पुगेका छैनन्। प्रतिनिधि सभामा 21 जना सांसद रहेको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अन्यल देखिएको छ। जेनजी आन्दोलन उक्रसित र अभिमुखी हुँदै गर्दा मंगलबार रासपाका 20 जना उपसभामुख इन्दिरा राणा बाहेकले सामूहिक राजीनामा दिइसकेका थिए। वर्तमान संघीय संसदले कुनै पनि राष्ट्रिय मुद्दाको हल निकाल्न असमर्थ भई बाध्यता गुमाएको निष्कर्ष गर्दै यतिबेला निकासका लागि शीघ्र अन्तिम नागरिक सरकारको गठन प्रस्ताव गर्दै सरकारबाट हत्या गरिएका जेनजी योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइते भएका सबैमा शीघ्र स्वास्थ्य लाभको कामना, निशुल्क उपचारको पक्षमा रहँदै देशको मुख्य मुख्य सम्पत्ति जेनजीको माग र अपेक्षामा पूर्ण समर्थन र निरन्तर आन्दोलनमा रहने सम्पर्क कल्याणमा पनि बताइसकेको छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सबै प्रतिनिधिहरू, सदस्य, सांसदहरूले सामूहिक राजीनामा दिने सचिवालयको प्रस्तावमा संसदीय दल एकमत रहेको जानकारी गराइएको छ। सचिवालयले पनि निर्णय गर्दै भनेको छ, रासपा सांसद दलका नेता रवि लामिछाने, संसदीय दलको पूर्व नेता डोल प्रसाद अर्याल, सांसद डाक्टर तोसीमा कार्की, स्वर्णिम वाग्ले, विराज भक्त श्रेष्ठ, निशा डाँगी, मनिषा झा, सुमना श्रेष्ठ, गणेश पराजुली, सविता गौतम, डाक्टर तोसीमा कार्की र शिशिर खनाल, हरि ढकाल, डाक्टर चन्द्र कार्की भण्डारी र असिमिन शाह, लक्ष्मी तिवारी, अशोक कुमार चौधरी र शिव नेपाली, विपिन कट्याल र बिन्दा बानिसी कस्यालको पनि सामूहिक राजीनामा दिने उनीहरूले यति बेला आँट गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ न्याय र स्वच्छ नेपालीको पक्षमा रहेको समेत उनीहरूको भनाइ छ। अन्तरिम सरकार गठनबारे आज निर्णय छलफल हुनेछ। अन्तरिम सरकार गठनका विषयमा राष्ट्रपति रामचन्द्र पौडेल, नेपाली सेनाको नेतृत्व र जेनजी युवा प्रतिनिधिहरूबीच आज निर्णायक छलफल हुने बताइएको छ। जेनजी युवाले अन्तरिम सरकार प्रमुखका लागि पूर्व न्यायाधीश सुशीला कार्कीको नाम अघि सारेका छन्। आज हुने छलफलको विषयमा कार्कीको नामलाई औपचारिक दिने पनि पक्षमा एकजुट भइसकेको छ। नेपाली सेनाका प्रवक्ता राजा राम बस्नेतले उनका अनुसार राष्ट्रपति पौडेल र प्रधान सेनापति अशोक राज सिन्देलको उपस्थितिमा बिहिबार बिहानदेखि नै छलफल सुरु हुने बताइएको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्धको प्रदर्शनमा 19 जनाको मृत्यु भइसकेको छ भने राजीनामा दिएका पनि छन् राजनीतिक कर्मीहरूले। प्रदर्शनमा अत्याधिक बल प्रयोग गरेपछि अहिलेसम्म 30 जना भन्दा बढीको निधन भइसकेको छ। जेनजी युवाले अघि सारेको सुशीला कार्कीको नामलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि सामाजिक सञ्जाल मार्फत समर्थन जनाइसकेका छन्। त्यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि समर्थन गरेका छन्। व्यवसायी दुर्गा प्रसाईले भने देश निकास पाउने गरी बनेको सरकारलाई आफूले स्वीकार्य गर्ने बताइसकेका छन्। भर्चुअल मतदाता मार्फत पनि जेनजी युवाले कार्कीलाई नेतृत्वका लागि बढी समर्थन दिएका छन्। कार्की स्वयंले पनि अन्तरिम सरकारको नेतृत्व गर्ने प्रस्ताव स्वीकार्ने बताइसकेकी छन्। नयाँ सरकार गठनका लागि राष्ट्रपति र जेनजी बीच पनि वार्ता हुँदैछ। नयाँ सरकार गठनका लागि आज वार्ता हुँदैछ। जेनजीका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई नयाँ सरकारको नेतृत्व दिन सहमत भएसँगै आज राष्ट्रपति रामचन्द्र पौडेलसँग निर्णायक वार्ता हुन लागेको हो। वार्ता नेपाली सेनाको समन्वय जङ्गी अड्डामा हुनेछ। नेतृत्वको विषयमा जेनजीहरू बीच नै आपसी विवाद भएपछि बुधबार हुने भनिएको वार्ता स्थगित भएको थियो। जेनजीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नयाँ सरकारको नेतृत्व लिने चाहना राखेको बताएका थिए। तर पनि अहिलेको समय परिस्थिति अनुसार उनलाई भन्दा पनि यति बेला सुशीला कार्कीलाई राख्नुपर्ने सबैले निर्णय गरिसकेका छन्। मेयर बालेन शाहले हिजो राति नै कार्कीलाई नेतृत्वका लागि समर्थन गरिसकेका छन्। कार्कीले पनि हिजो नै भारतीय मिडियासँग जिम्मेवारी लिन तयार रहेको बताइसकेकी छन्। कार्कीको नाममा जेनजी बीच विवाद नदेखिएकाले सेनाले आज बिहानदेखि नै निर्णायक वार्ता थालिसकेको छ। सर्वसामान्य व्यक्तिको नेतृत्वमा नागरिक सरकार 6 महिनाभित्र निर्वाचन गराउने सबैको माग। आन्दोलनकर्ता जेनजी युवा विद्यार्थीले निष्पक्ष, निष्पक्ष र निवर्तमान सरकार समन्वय व्यक्तिको नेतृत्वमा अन्तरिम सरकार गठन गर्नुपर्ने बताइसकेको छ। जेनजी युवा विद्यार्थीले अपिल गर्दै गर्दा राज्यको निकायमा भएका वा कुनै पनि दलको प्रतिनिधिलाई पनि अन्तरिम नागरिक सरकारमा सहभागी नगराउने बताइसकेका छन्। अहिले संसदमा भएका पार्टीहरू पनि सहभागी बन्न पाउने छैनन्। सहमतिबाट जेनजी समूहका प्रतिनिधि पनि सहभागी बनाउनु पर्ने अपिल गरिसकेका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्थासहित निर्वाचन 6 महिनाभित्र गराउनु पर्ने बताइएको छ। जसमा विज्ञप्तिमा भनिएको छ, मन्त्रीमण्डल कानुन निर्माणका लागि जननिर्वाचन प्रतिनिधि सभा हुनुपर्ने अपिल राखिएको छ। विक्रम सम्वत 2046 यता राज्यले सेवा सुविधा लिने सबै सम्पत्ति छानबिन गर्न शक्तिशाली नागरिक आयोग गठन गरी अपचलित सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने समेत माग गरिएको छ। जेनजीको आन्दोलनमा प्रतिगामी शक्ति, संसदीय दल र सरकारमै भएका दलका कार्यकर्ता, लोकप्रियतावादी र नेपालीलाई पराधीन बनाइराख्न खोज्ने शक्तिले नेपाली युवा विद्यार्थी र आम जनताको आक्रोशको भरपूर दुरुपयोग गर्न सक्ने पनि यसमा ख्याल गर्नुपर्ने अपिल गरेको छ। जेनजीको आन्दोलनमा।